कोशेढुङ्गालाई दर्शकको मिठो साथ। चितवनबाट आयो यस्तो भिडियो, महिला दर्शकदेखि पुरुष दर्शकलाई समेत रुहायो फिल्मले।
एकदम छोरी मान्छेको भन्दा पनि एकदम इमोसन आयो क्या, म रोएको पनि थिएँ।
त छैन, तर नेपालीका सबै हाम्रो भाइ बहिनीहरू सबै आफ्नै त हो नि होइन। यति चाहिँ हाम्रो यो नेपालमा यति रोजगारीको व्यवस्था भइदिएको भए सायद यति
बच्चाहरू विदेश है, त्यही भएर
राम्रो छ, सबैजना आएर हेरिदिनु होला।
त्यो हाम्रो नेपाली समाज र देशको अवस्थालाई चाहिँ चित्रण गरेको जस्तो लाग्यो चलचित्रले।
जस्तो यो पूर्णबहादुरको सारङ्गीको डाइरेक्टरले बनाउनु भएको हो, उहाँले आफ्नो साथ बचाउनु भएको छ कि बचाउनु भएको?
हजुर। एकदम बचाउनु भएको छ, किनकि पूर्णबहादुरको सारङ्गीमा पनि एउटा गरिबीलाई झल्काइएको थियो, अहिले पनि सेम त्यस्तै नै छ। हस्, thank you.
यतिखेर फिल्म हेर्नु भएको छ, कस्तो लाग्यो त्यसो जानकारी गराइदिनु।
मलाई चाहिँ विदेशमा गएर दुःख गर्नभन्दा आफ्नै स्वदेशमा रमाउन ठिक लाग्यो। आफ्नो बुढाबुढी बाआमा छोडेर, आफ्नो श्रीमती छोडेर होइन, त्यसरी बाहिर बसेर दुईजना छुट्टिनुभन्दा बरु दुःख सुख आँटो पिठो जस्तो खाएर पनि साथमै बसेको राम्रो।
यो स्टोरीले मन छोयो।
एकदम मार्मिक छ, कथावस्तु एकदम राम्रो उठाउनु भएको छ होइन। मैले पनि हेरिरहेको थिएँ त्यहाँ हाम्रो दर्शकहरूलाई, उहाँहरू पनि रोइरहनु भएको थियो। सायद कसैको छोराहरू नेपालमा बेरोजगार भएर विदेश जानुभएको थियो होला।
चितवनमा आइतबार फिल्म कोशेढुङ्गा हेर्न आएका दर्शकले फिल्म हेरिसकेपछि आफूलाई भावुक बनाएको धारणा व्यक्त गरेका छन्। फिल्म हरेक उमेर समूहको मनमा बसेको छ। फिल्ममा देखाइएको वैदेशिक समस्याले दर्शकको मन छोएको छ। चितवनमा फिल्म हेरेर निस्केका दर्शकले फिल्म हलबाट निस्किसकेपछि भावुक हुँदै प्रतिक्रिया दिएका छन्।
फिल्म एकदम राम्रो छ, सबैजना एकचोटि आएर यो फिल्म चाहिँ अवश्य एकचोटि चाहिँ हेर्नै पर्छ। किन यो स्टोरी चाहिँ घर घरको स्टोरी हो, गाउँ गाउँको स्टोरी हो। हामीले चाहिँ आफ्नो केटाकेटीलाई गाउँ विदेश नपठाउँ, आफ्नै के अरे गाउँघरमा आफ्नै नेपालमा रोजगारीको सिर्जना गरेर चाहिँ हामीले आफ्नो केटाकेटीलाई हाम्रै गाउँमा सुरक्षित गरौँ भन्ने म सरकारसँग अपिल गर्न चाहन्छु। सरकार आफ्नो यो नेपालका युवाहरूलाई बाहिर नपठाउँ।
फिल्म वैदेशिक यात्रासँग जोडिएर बनेको रहेछ, राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो, ठिक छ फिल्म।
बेस्ट होइन, एकदम बेस्ट। हामीले यो रिलेटेड गरेको छु मैले, त्यही भएर मेरो लागि चाहिँ एकदम राम्रो छ।
कस्तो लाग्यो?
बेस्ट होइन, एकदम बेस्ट। हामीले यो रिलेटेड गरेको छु मैले, त्यही भएर मेरो लागि चाहिँ एकदम राम्रो छ।
कस्तो लाग्यो?
फिल्म हेर्नुमा दिदी कस्तो लाग्यो?
कस्तो लाग्यो?
बबाल।
मलाई एकदम राम्रो लाग्यो, मेरो त आँसु नै निक्ल्यो, एकदम राम्रो, एकदम राम्रो लाग्यो। धेरै नै बनायो, म रोएँ।
दामी लाग्यो। सुरुमा त कमेडी, लास्टमा त आँसु नै पुस्या। एउटाले त यस्तो रुने फिल्म किन हेर्न ल्याए अरे।
कस्तो लाग्यो हजुरलाई?
कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो छ, राम्रो छ, राम्रो छ।
राम्रो।
स्वदेशमै केही गर्न आग्रह गर्न चाहन्छु युवाहरूलाई।
एकदमै राम्रो छ, सबैजनाले आएर हेर्नु होला।
पार्टले चाहिँ हजुरलाई रुवायो?
त्यो विदेश गएको चाहिँ पार्टले चाहिँ एकदमै मन छोयो कि, एकदमै राम्रो छ, सबैजना आएर हेरिदिनु होला।
एकदम राम्रो छ, सबैजना आएर हेरिदिनु होला।
कस्तो लाग्यो?
राम्रो छ, राम्रो।
के भन्न चाहनुहुन्छ अहिलेका युवाहरू विदेशमा गएर विभिन्न समस्याहरू भोग्नु परेको छ, विभिन्न समस्याको चाहिँ समायो हुन्छ नि, सामना गर्नु परेको छ नि त,
मान्छेको क्षमताभन्दा बढी चाहना नराख्नु नै राम्रो हो जस्तो लाग्छ।
हजुर, thank you.
कस्तो लाग्यो फिल्मको बारेमा है?
मलाई एकदमै मन पर्यो। यो चाहिँ हाम्रो नेपाली समाज र देशको अवस्थालाई चाहिँ चित्रण गरेको जस्तो लाग्यो चलचित्रले।
जस्तो यो पूर्णबहादुरको सारङ्गीको डाइरेक्टरले बनाउनु भएको हो, उहाँले आफ्नो साथ बचाउनु भएको छ कि बचाउनु भएको?
हजुर। एकदम बचाउनु भएको छ, किनकि पूर्णबहादुरको सारङ्गीमा पनि एउटा गरिबीलाई झल्काइएको थियो, अहिले पनि सेम त्यस्तै नै छ। हस्, thank you.
यतिखेर फिल्म हेर्नु भएको छ, कस्तो लाग्यो त्यसो जानकारी गराइदिनु।
एकदम दामी लाग्यो होइन, फर्स्ट टाइम आएको थिएँ म पनि यहाँनिर हेर्नको लागि, एकदम मन पर्यो। म एकदम छोरी मान्छेको भन्दा पनि एकदम इमोसन आयो क्या, म रोएको पनि थिएँ।
के भन्न चाहन्छ अहिलेको युवाहरूलाई विदेशमा
होइन, युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने म सकेसम्म आफ्नै देशमा गरेर खानु सिक्नुपर्छ। त्यो एकअर्काको उसको लोभको कारणले हो सबै जाने पनि, एकअर्काको उसमा नपर्नु होला। आफू सकेसम्म आफ्नै देशमा गरेर खानु सक्नुपर्छ, बस यति नै हो। सस्ते thank.
Film हेरेर निस्किनु भएको छ, कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो, एकदम।
के भन्न चाहनुहुन्छ नेपाली?
यो अति नै भन।
हजुरलाई कस्तो लाग्यो फिल्म हेर्नुभयो नि होइन?
एकदम राम्रो लाग्यो। मलाई चाहिँ विदेशमा गएर दुःख गर्नभन्दा आफ्नै स्वदेशमा रमाउन ठिक लाग्यो। आफ्नो बुढाबुढी बाआमा छोडेर, आफ्नो श्रीमती छोडेर होइन, त्यसरी बाहिर बसेर दुईजना छुट्टिनुभन्दा बरु दुःख सुख आँटो पिठो जस्तो खाएर पनि साथमै बसेको राम्रो। एकदम मन छोयो, एकदम धेरै।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, देशको घटना छ, एकदम राम्रो।
एकदम राम्रो।
यतिखेर फिल्म हेरेर निस्किनु भएको छ हाम्रो चितवनकै साथीहरू हुनुहुन्छ, कस्तो लाग्यो हजुरलाई?
कहानी चाहिँ एकदमै राम्रो, मन छोयो, स्टोरीले मन छोयो।
तपाईँलाई कस्तो लाग्यो सर?
मलाई राम्रो लाग्यो, ठिकै छ।
यतिखेर शङ्करजी हुनुहुन्छ, उहाँ पनि चलचित्रकर्मी हुनुहुन्छ होइन, सिनेमा हेर्नुभयो होइन?
हजुर हजुर।
सिनेमा बनाउने मान्छे कस्तो लाग्यो?
बनाउने मान्छे भन्दा अनि सिनेमा चाहिँ एकदम मार्मिक छ, कथावस्तु एकदम राम्रो उठाउनु भएको छ होइन। मैले पनि हेरिरहेको थिएँ त्यहाँ हाम्रो दर्शकहरूलाई, उहाँहरू पनि रोइरहनु भएको थियो। सायद कसैको छोराहरू नेपालमा बेरोजगार भएर विदेश जानुभएको थियो होला, अनि त्यो चिजलाई चाहिँ निचोरेर निकाल्नु भयो। उहाँ पाएको ब्लड मनी मागेकोदेखि घरमा दुःख पाएको, विदेशमा दुःख पाएको राम्रो चिजहरू निकाल्नु भएको छ। उहाँहरूलाई टिमलाई नै म कोशेढुङ्गा टिमलाई नै धन्यवाद दिन चाहन्छु।
ल दिदी, सिनेमा हेर्नुभयो तपाईँहरूले होइन, कस्तो लाग्यो बताइदिनु न।
सर्वप्रथम त म एकदम भावुक भएको छु। मैले अहिलेसम्म यस्तो मिठो स्टोरी भएको पिक्चर मैले हेरेको थिएन। खालि रमाइलो ऊ त्यस्तो खालको हेरेँ, यति राम्रो चाहिँ पटकथा कथादेखि लिएर डाइरेक्सनदेखि लिएर प्रेजेन्टेसनदेखि लिएर साह्रै नै राम्रो र मन छुने पिक्चर छ यो पिक्चर। म यस्तो नरुने मान्छे पनि एकदम मलाई एकदम रुनु मलाई फिल्म लिएर एकदम।
तपाईँको कोही विदेश हुनुहुन्छ?
कस्तो लाग्यो मुभी?
ओ दामी यार, दामी। ल
कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो,
एकदम राम्रो थियो। अहिले नेपालको करेन्ट सिचुएसनको बारेमा एकदम डिस्क्राइब गरेको छ मुभीमा।
ल यो फिल्मलाई कस्तो लाग्यो?
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो
कस्तो लाग्यो? ल कस्तो लाग्यो?
दामी लाग्यो। सुरुमा त कमेडी, लास्टमा त आँसु नै पुस्या। एउटाले त यस्तो रुने फिल्म किन हेर्न ल्याए अरे।
कस्तो लाग्यो हजुरलाई?
अब यही घरबारी बेचेर लैजान्छेस् भने लैजा, भएको नाबालक छोरो र यो बुढीलाई कसैको हली बसेर पालुला।